के मुख लगेर चुनावमा जाने? के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर त हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैलाई आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गरेर यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटिकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेएनजीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद है भन्नुभयो। उपस्थित पत्रकार महानुभावहरू तथा आदरणीय डाक्टर निकोलस भूषाल अग्रज दाजु, त्यसै गरेर घाइते दादा अभिषेक दादा र मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई म हृदयत नमन गर्न चाहन्छु। अब हस्ताक्षरको विषयमा त सबैले बोलि नै हाल्नुभयो। अब म आज अब यो चाहिँ पुरै जेनजी आन्दोलनको विषयमा के भयो कस्तो भयो यो घटनाहरूलाई चाहिँ लिन चाहन्छु है। आदरणीय जनसमुदायहरू, त्यो अस्तिको आन्दोलन केवल सडकको भिड थिएन, त्यो त राष्ट्रभक्ति जनताको चेतनाको पुनर्जागरण थियो। तर हामीले बुझ्नुपर्छ, जब देशमा परिवर्तनको आवाज चल्छ त्यससँगै अस्थिरताको आँधी पनि आउँछ। यदि नेतृत्वले विवेक गुमायो भने आन्दोलनले दिशा गुमाउँछ, अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ। त्यसैले आजको आवश्यकता भनेको नै संवाद, संयम र सत्य नेतृत्व हो महोदय। अबको नेतृत्व नारा होइन, निष्ठा हो। राजनीति पदका लागि होइन, प्राणका लागि हुनुपर्छ। जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्। म 18 वर्षको युवा भएको हैसियतमा भन्न चाहन्छु, मेरो माग केवल आवाज होइन, यो त राष्ट्रको दिशा हो। हामी सबैको एउटा इच्छा हुनुपर्छ, नेपाल स्थिर होस्, नेपालमा न्याय छाओस् र युवाले भविष्यको सपना नेपालमा देख्न सकोस्। नेपालले बुद्ध जन्माएको देश भनेर गर्व गर्छ, तर बुद्धको देशमा अझ अशान्ति छ। बुद्धले देखाएको शान्तिको बाटो राजनीतिको भाषणमा हराएको छ। हामीले त्यो बाटो अब पुनः खोज्नुपर्छ, जहाँ शिक्षा, स्वास्थ्य, रोजगार र निष्ठाको विषयमा केही आवाजहरू गुन्जिनुपर्छ। देश बिग्रियो भनेर रोइहाल्ने होइन, देश बनाऊ भनेर उठ्ने समय हो। नेतृत्वले पद होइन, जिम्मेवारी बोक्ने समय हो। यो देश बनाउने शक्ति युवाको हातमा छ, तर दिशा निर्देशन विवेकपूर्ण नेतृत्वले दिनुपर्छ। नेपाल अब उठ्ने बेला हो, केवल नाराका लागि होइन, नयाँ दिशाका लागि, केवल सत्ता परिवर्तनका लागि होइन, प्रणाली परिवर्तनको लागि हो। श्रद्धेय श्रोतागणहरू, अब मौनतामा होइन, परिवर्तनमा बोल्ने समय आएको छ। यो देशको माटोमा पसिना बगाउनेहरूले अधिकार मागेका हुन्, दया होइन। हामीले इतिहास पढ्यौँ, तर अब इतिहास लेख्ने बेला आएको छ। नेपाललाई आन्दोलन होइन, आत्मज्ञान चाहिएको छ। अब नेपालले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ, सुधारको साहस देखाउनुपर्छ। राजनीतिक कुर्सीको खेल होइन, जनताको पीडाको भाष्य बुझ्ने एउटा साधन हुनुपर्छ। देश बनाउनुपर्छ हामीले। नेपाल अब उठ्नुपर्छ। जसले देश बेचे ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ। हाम्रो आवाज अब भाषण होइन, क्रान्तिको कविता हो। माटोको सास र जनताको बास नै हाम्रो गीति र नीति हो महोदय। आदरणीय जनसमुदायहरू, देश बनाउने काम सजिलो छैन, तर असम्भव पनि होइन।
हामीले एकताको ढोकाहरू खोल्नुपर्छ, सहकार्यको पुल निर्माण गर्नुपर्छ। राजनीति केवल शब्दको खेल होइन, यो त जनताको जीवन परिवर्तन गर्ने साधन हो। र म तपाईँहरू सबैलाई यो यात्रा सँगै अघि बढाउन आग्रह गर्न चाहन्छु। नेपाल अब उठ्ने बेला हो, भविष्यका लागि, सपनाका लागि। हामीले आफ्नो यथार्थलाई स्वीकार्दै आफ्नो प्रयास र लगनशीलतामा विश्वास गरेर एक सशक्त, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्न सक्छौँ र सक्नु पनि पर्छ। राजनीति केवल विरोध मात्र होइन, सम्पूर्ण देशवासी जनहरू, राजनीति एउटा ठुलो जिम्मेवारी पनि हो। तपाईँहरू सबैलाई देशको लागि काम गर्न म अनुरोध गर्न चाहन्छु। अब आलोचना मात्र पर्याप्त छैन, समाधानमुखी राजनीति अगाडि बढाउनुपर्छ। राष्ट्रको नाममा कसम खाएर सबैजनाले आफ्नो दृढ शक्ति, इच्छा, सङ्कल्प सबै मुटुमा राखेर आफ्नो ब्रह्मले भ्याएको सत्यतासम्म उजागर गरेर देश बनाउने सङ्कल्प लिनुपर्छ भनेर म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
म विकेश शाह, कमन जेनजी नेपाल अध्यक्ष। हामी सुरुदेखि नै हाम्रो एउटा के नेतृत्व रहेको थियो भने चाहिँ हामीले सबै सम्पूर्ण जेनजीहरूलाई चाहिँ एकजुट भएर साझा रूपमा अगाडि बढौँ र हाम्रो मागहरू पुरा गरौँ भनेर हामी अघि बढेका थियौँ। तर हिजो जसरी अहिले सुशीला सरकारले जुन किसिमको अहिले क्रियाकलाप गर्नु भइरहेको छ त्यसमा हाम्रो कुनै पनि संलग्नता छैन भन्न चाहन्छौँ। जसरी सुशीला कार्कीले जुन दुष्प्रयास गर्नु भइरहेको छ, जेनजी बिच नै फुट ल्याउन खोज्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्दछौँ। सुशीला कार्कीले के गर्न चाहेको? उहाँको सरकारको सुरुदेखि नै फेक आइडीबाट उहाँको प्रस्ताव भयो, अदृश्य शक्तिहरूबाट चाहिँ उहाँको सिफारिस भयो र पछि गएर उहाँको सरकार गठन भयो। मन्त्रीमण्डल पनि त्यही प्रक्रियाले गठन भयो। अहिले आएर उहाँले फेरि त्यही फेक जेनजीहरूलाई ल्याएर चाहिँ निम्त्याएर उहाँले सम्झौता गर्न जुन नाटक गर्नु भइरहेको छ, नाटक मोचन गर्नुभएको छ, त्यसको हामी घोर निन्दा गर्दछौँ। तपाईँको साँच्चीकै जेनजीहरूको सरकार हो भने खोइ जेनजीहरू, हामीहरू खोइ त तपाईँहरूको मञ्चमा, खोइ तपाईँको टेबलमा हामी। तपाईँले यत्तिकै सम्झौता गर्ने, आफ्नो निर्देशनमा आफ्नो ठुलो छोरालाई राखेर जुन प्रकारको दुष्प्रयास गर्नु भइरहेको छ, जुन तपाईँले सम्झौतामा बस्न खोज्नु भइरहेको छ, त्यो कुनै पनि प्रकारले सही होइन। तपाईँले जेनजीको माग साँच्चीकै पुरा गर्न खोजेको भए चाहिँ सबै जेनजीहरूले एकमुष्ट ढङ्गले अगाडि आउन दिन सक्नु पर्थ्यो। हामीहरू बाटोमा उत्र्यौँ, मिराज ढुङ्गाना लगायत विभिन्न समूहहरू हामी साझा रूपमा मागपत्र लिएर साइन गरेर त सिंहदरबारमा हामी छिर्न खोज्यौँ। तपाईँले खोइ त हाम्रो माग सुनिदिनु भयो। हामीले तपाईँले माग नसुन्दाखेरि हामीले वालमा टाँसेर हिँड्यौँ। खोइ त त्यतिखेर तपाईँले हाम्रो माग सुन्न खोज्नु भएको। तपाईँको सिंहदरबारदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर बाटोसम्म पुग्यौँ, खोइ त हाम्रो माग सुनिदिनु भएको। त्यतिखेर चाहिँ तपाईँ तयार नहुने अनि सुजन गुरुङ जस्ता लगायत तपाईँका विभिन्न चम्चा बेल्चाहरू आएर तपाईँको जेनजीहरू आएर चाहिँ तपाईँसँग ल अब सम्झौता गरौँ भनेर चाहिँ आफ्नो आफ्नोमै तपाईँ नै पुलिस तपाईँ नै चोर भनेर जुन नाटक गर्नु भइरहेको छ, यो हामीले कतै पनि सहनीय छैन। हामी सुरुदेखि नै बाटोमा उत्रेका छौँ। हामी 23 गतेदेखि लिएर अहिलेसम्म बाटोमा उत्रेका जेनजीहरू छौँ। हामीले हाम्रो माग नसुनिदिने भए तपाईँ कसको माग सुन्ने? पानी बाँड्नेहरूको माग सुन्न थाल्नुभयो भने त तिनीहरूको अगुवाई त हामी कतै पनि सहने छैनौँ। हाम्रो जेनजी आन्दोलनको उद्घोष गरेका मिराज ढुङ्गानादेखि लिएर हामी बाटोमा उत्रेका, तपाईँले जसरी भन्नुहुन्छ कि तिनीहरू जो 24 गते जुन बाटोमा उत्रेका युवाहरू थिए, जेनजीहरू थिए, तिनीहरू चाहिँ जेनजी होइन, अभियन्ता होइन कि तिनीहरू चाहिँ तोडफोड गर्ने, तिनीहरू अपराधीहरूको रूपमा हेर्नुहुन्छ। तर त्यही केपी ओली, रमेश रिजाल जसले चाहिँ 23 गते आदेश दिएको थियो गोली हान्नलाई, तिनीहरूलाई खोइ त तपाईँले कारवाही गरेको? आयोग गठन गरेर तपाईँले जुन नाटक गर्नुभएको छ त्यो हामीले कतै पनि सहनीय छैन। आयोगको कुनै पनि क्रियाकलाप भएको छैन, अहिलेसम्म पक्राउ परेको छैन। तिनीहरूले उनी बदलाव ल्याउन सक्नुहुन्न। अरूको निर्देशनमा रहेर तपाईँले काम गर्दै जानुभयो भने भविष्यमा तपाईँ कलङ्कित पात्रको रूपमा चिनिनुहुन्छ र हाम्रो जेनजी जेनेरेसन नै पछि गएर प्रश्न उठ्ने हुन्छ। त्यसैले गर्दा हाम्रो औचित्यलाई स्थापना गर्न, हाम्रो आन्दोलनलाई संस्थागत गर्न तपाईँले हाम्रो माग सुनिदिनुपर्छ, अनि मात्र हाम्रो आन्दोलन पुष्टि हुन्छ।
पुरा गफ गरेर बसिरहेको थियो त यहाँसम्म सुनेन क्या।
धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो।
सायद हिजो धेरै कता कता फोटो भिडियोहरूमा मलाई पनि देख्नुभयो। कतिलाई लाग्न सक्छ यसले साइन गरेर आयो, अब फेरि यहाँ आएर ठुलो कुरो गर्दैछ भन्ने पनि लाग्न सक्छ। यो कुरो चाहिँ सुरुमा प्रस्ताउनु पर्छ पत्रकार साथीहरूलाई पनि र हाम्रो जेनजी साथीहरूलाई पनि यो कुरो चाहिँ प्रस्ताउनु पर्छ जस्तो मलाई लाग्यो। यो त्यही भएर यही कुरोबाट मैले स्टार्ट गरेँ। हिजो के थियो भन्नुहुन्छ भने घटनाक्रम मलाई लगभग 4:30 बजे हाम्रो बिरजनजीले नै फोन गर्नुभएको थियो। त्यहाँ त प्रधानमन्त्री कार्यालयमा त आज दस्तावेजमा सहमति हुँदैछ अरे नि, साइन हुँदैछ अरे नि, तपाईँलाई बोलाएको छ कि छैन भन्नु। मलाई त्यतिखेरसम्म फोन आएको थिएन प्रधानमन्त्री कार्यालयबाट। म आफ्नो व्यक्तिगत कामले कुपन्डोलमा थिएँ। मलाई कुपन्डोलमा फोन गरे, कुपन्डोलमा भएको मान्छेलाई के भन्यो भने प्रधानमन्त्री कार्यालयबाट फोन आयो, तपाईँ आधी घन्टाभित्र आइपुग्नुहोस्, यहाँनिर हामीले जेनजीहरू 123 वटा सम्मका जेनजीहरू चाहिँ भेला गरेर आज घाइते र शहीदहरू राखेर चाहिँ यसलाई सहमतिको बाटोमा लाँदैछौँ, यसलाई दस्तावेजलाई सहमति गराउँदैछौँ भन्नुभयो। अनि हुन्छ नि त त्यसो भए 123 जनाले नै सिग्नेचर गर्ने, शहीद र घाइतेले नै सिग्नेचर गर्ने भने त ओके छ। हामीलाई त त्यो सिग्नेचर धस्काउने कुन चाहिँ ठुलो कुरो भएर। तर।